दुवैसँग बदला लिने मौका योभन्दा राम्रो तिमीले कहिले पाउने छैन। सन्जुको मनमा यति घृणा भरिदेऊ, आज नै गएर तिनीहरू दुवैलाई गोली हानिदेऊस् र तिम्रो सपना पुरा भइजाओस्।
जया, तिमी?
हो म। कस्तो छ तिमीलाई? तिमी आएको त थाहै पाइनँ मैले।
मैले मौकै पाइनँ। तिमी कस्तो छौ जया?
जस्तो तिमी त्यस्तै म। हेर न, जितु र सङ्गीताले हाम्रो जीवनमा आगो लगाइदिए सन्जु, आगो लगाइदिए।
मैले बुझ्नै सकिरहेको छैन आखिर सङ्गीताले यस्तो किन गरे? के मेरो मृत्युपछि उनले बिहा गर्न अत्यन्त जरुरी थियो? उसको पेटमा पलिरहेको बच्चा मेरो थियो भनेर उसलाई थाहा थिएन?
के थाहा त निशानी तिम्रो प्रेमको हो या जितुको पाप? मलाई लाग्छ कि यिनीहरू दुवै पहिलेदेखि नै भेट्ने गर्थे, किनकि तिम्रो एक्सिडेन्टको आज 45औं दिन हो र कुनै पनि पत्नी 45औं दिनमै आफ्नो पतिको मृत्युलाई बिर्सेर अर्को पुरुषसँग मोज मजा गर्न सक्दिन।
जया, यसको पछाडि कुनै मजबुरी पनि हुन सक्छ।
कुनै पनि मजबुरी थिएन सन्जु। म तिमीलाई यस्ता दसौँ प्रमाणहरू दिन सक्छु जसबाट यो प्रमाणित हुन्छ कि यिनीहरू पहिल्यैदेखि नै एक अर्कालाई चाहन्थे।
के प्रमाण दिन सक्छौ जया? भन, तिमी के प्रमाण दिन सक्छौ?
यही कि तिम्रो एक्सिडेन्ट पछि जितुको रात दिन सङ्गीताको घरमा जानु, मैले बारम्बार सम्झाउँदा पनि मसँग बिहे गर्न तयार नहुनु, टोलभरिको मानिसहरूले विरोध गरेपछि सबैको अगाडि सङ्गीताको सिउँदोमा सिन्दुर हाल्नु र कराई कराई भन्नु कि सङ्गीता मेरी पत्नी हो। के विश्वासको लागि यति धेरै प्रमाणहरू भए पुग्दैन? मलाई जितुले धोका दिएको छ, मेरो मम्मी ड्याडीको इज्जत माटोमा मिलाइदिएको छ र तिम्रा सङ्गीताले धोका दिए, मलाई पनि धोका दिए। यिनीहरू दुवैलाई बाँच्न कुनै पनि अधिकार छैन सन्जु, कुनै पनि अधिकार छैन, कुनै पनि अधिकार छैन यिनीहरू दुवै बाँच्नको लागि।
को हो तिमी?
सन्जु, सन्जु, तिमी
किन मलाई हेरेर तेरो पाइतालाबाट जमिन खस्क्यो या पहाड खस्यो?
यो तिमी के भन्दैछौ मित्र?
खबरदार, यो मुखबाट मित्र शब्द निकालिस् भने। अरे धोकेबाज, मैले तँलाई के केही दिइनँ? यो जमिनबाट उठाएर तँलाई आकाशमा बसाएँ। तेरो प्रत्येक रौँ रौँ मेरो ऋणले थिचेको छ। अनि मैले के गरेँ? अनि मैले के गरेँ? र मेरो पिठी पछाडि तैँले चक्कु घोकिस् र मेरो एउटा जिउने सहारा तैँले छिनिस्।
तिमी मलाई गलत सम्झिरहेछौ मित्र।
अरे गद्दार, अरे धोकेबाज, तँलाई जिउने कुनै अधिकार छैन, तँलाई जिउने कुनै अधिकार छैन।
यो तिमी के गर्दैछौ सन्जु? यसो नगर, प्लिज प्लिज यसो नगर। सङ्गीता भाउजू, तपाईँ कहाँ हुनुहुन्छ?
के कुरा छ जितु बाबु? तपाईँ किन बोल्नुहुन्न?
भाउजू, के भन्नु भाउजू, तपाईँले थाहा पाउनुभयो भने तपाईँ खुसीले पागल हुनुहुन्छ भाउजू, खुसीले पागल हुनुहुन्छ।
के मेरो सन्जु जिउँदो छ?
हो भाउजू, हो। ऊ जिउँदो मात्र होइन, ऊ यस सहरमा फर पनि आइसक्यो।
के मेरो सन्जु कहाँ छ? मलाई पुर्याइदिनुहोस् न जितु बाबु, अहिले पुर्याइदिनुहोस् न, म अहिले जान्छु।
भाउजू, तपाईँ एकछिन आराम गर्नुहोस्, तपाईँलाई यस हालतमा त्यहाँ जानु ठिक हुँदैन। म सन्जुलाई लिएर एकछिनमा आउँछु।
होइन जितु बाबु, म तपाईँसँगै जान्छु अहिले, म तपाईँसँगै जान्छु, मलाई पनि लैजानुहोस्।
प्लिज भाउजू, प्लिज, तपाईँ यहाँ तयार भएर बस्नुहोस्, म उसलाई लिएर 5 मिनटमा आउँछु।
हे संसारको पालनकर्ता, तिमीलाई कोटी कोटी नमस्कार छ।
आज तिमीले मेरो सिन्दुरको लाज राखिदियो। आज म धेरै नै खुसी छु। मेरो सन्जु।
सन्जु, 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 तिमी कहाँ छौ सन्जु? सन्जु, तिमी कहाँ छौ सन्जु?
किन कराइरहेको छौ तिमी?
अङ्कल, सन्जु कहाँ छ अङ्कल? भन्नुहोस् न अङ्कल, सन्जु कहाँ छ? म सन्जुलाई भेट्न आएको।
तर सन्जु अब तिमीसँग भेट्न चाहँदैन। तिमी जाऊ यहाँबाट। सुन, अब फेरि यो घरमा आउने प्रयास नगर।
यो तपाईँ के भन्दै हुनुहुन्छ अङ्कल? सन्जु मेरो मित्र हो, सन्जु मेरो भाइ हो।
खुब राम्रो मित्रता निभाएको छौ जितु तिमीले। आफ्नै साथीको पत्नीसँग बिहा गरेर लाज लाग्दैन तिमीलाई?
यो सब असत्य हो अङ्कल। सङ्गीताको र मेरो बिहे त मात्र एक ढोङ हो, मात्र एक दिखावा हो। सङ्गीता गङ्गा पवित्र छ, ऊ त मेरो आमा समान छ अङ्कल। खोइ खोइ कहाँ छ सन्जु? म उसलाई एक एक साँचो कुरा बताउँछु।
तिम्रो यो कुरा कसले मान्ला? को कोसित गएर सफाई दिन्छौ सङ्गीता गङ्गा जस्तो पवित्र छिन् भनेर? तिम्रो सङ्गीता तिमीलाई नै भयो। अब तिमी उसलाई लिएर सन्जुको जीवनबाट टाढा गइहाल, किनकि तिमी र सङ्गीतासँग आफूलाई निर्दोष साबित गर्ने कुनै सबुत छैन।
मसँग धेरै ठुलो सबुत छ अङ्कल, ईश्वरलाई थाहा छ म जे बोलिरहेको छु साँचो बोलिरहेको छु।
प्रत्येक व्यक्ति गल्ती गरेर ईश्वरको नामको झुटो सहारा लिन खोज्छन् जितु, तर तिमी जस्तो गद्दार, नीच र धोकेबाज साथीलाई सायद ईश्वरले पनि मद्दत गर्दैनन् होला, किनकि सन्जु तिमीहरू दुवैलाई घृणा गर्दछ, थुक्दछ तिमीहरूलाई।
धरमदास, सन्जुलाई घृणाको बीज तपाईँ आफै रोपेको हुनुपर्छ। एउटा कुरा याद राख्नुहोस्, यदि तपाईँले सङ्गीतालाई सन्जुबाट अलग गर्ने गर्नु भने म तपाईँको यति टुक्रा गर्नेछु कि तपाईँलाई कसैले जोड्न सक्ने छैन।
नमकहराम कुकुर, मेरो जुठो खाएर हुर्किस। आज तेरो यत्रो हिम्मत भयो कि मेरो घरमा मलाई नै च्यालेन्ज गर्ने, त्यो पनि एउटा वेश्याको लागि।
मुख सम्हालेर कुरा गर्नुहोस्। यदि सङ्गीताको बारेमा योभन्दा एक शब्द पनि अरू केही बोल्नुभयो भने म तपाईँको जिब्रो थुतिदिनेछु।
तँ कसरी आइस? मुख हेर्न चाहन्न, त्यहाँबाट गइहाल। म भन्छु तँ यहाँबाट गइहाल, गइहाल यहाँबाट।
तिमी मलाई सम्झाउने कोसिस गर मित्र, तिमी जे सम्झिरहेछौ त्यो सब झुटो हो। सन्जु, सन्जु, तिमी ठुलो गल्ती गर्दैछौ। सङ्गीता, सङ्गीता पवित्र छ, मेरोसँग केही नाता छैन सन्जु, मेरोसँग केही नाता छैन।
गइहाल यहाँबाट, गइहाल।
धर्मदास, धर्मदास, म तिमीलाई छोड्ने छैन, म तिमीलाई छोड्ने छैन धर्मदास,
होइन सन्जु, होइन,
म तिमीलाई छोड्ने छैन।
यस्तो मान्छेलाई पिटेर। सन्जु जाऊ, कोठामा जाऊ, सानो तिनो कुरामा ध्यान दिनु हुँदैन।
बाबा, मेरै कारणले यो दुई पैसाको मानिसले हजुरलाई बेइज्जत गर्यो।
छोरा, म तिम्रो लागि जे पनि सुन्न सक्छु, जाऊ कोठामा जाऊ।
यो सबै मेरो कारणले भएको बाबा, हजुरलाई रहेछु।
छोरा, त्यो धोकेबाज आइमाईको लागि कति आँसु बगाइरहेको छौ? तिम्रो सामुन्ने पुरा जिन्दगी बाँकी छ। तिमी चाहन्छौ भने म तिम्रो अर्को बिहा।
होइन बाबा, मलाई बिहेको नामले घृणा भएछ। म अहिले बिहे गर्न चाहन्न।
म जबरजस्ती गर्दिनँ सन्जु, ठिक छ, जुन बेला तिम्रो इच्छा होला त्यही बेला गरौँला। एउटा कुरा याद राख, म बाबु हुँ, म आफ्नो छोराको मुहारमा मुस्कान हेर्न चाहन्छु, दुःख होइन।
तिमीले मलाई धेरै सताएका छौ, म पनि तिमीलाई सताउँछु। जाऊ, म तिमीसँग बोल्दिनँ। ऐ, किन ढिलो गरेको? छिटो आउन। जितु बाबु, यो तपाईँलाई के भयो? खोइ सन्जु, तपाईँ त सन्जुलाई लिन जानुभएको होइन? सन्जु खोइ, तपाईँ किन बोल्नुहुन्न? जितु बाबु भन्नुहोस् न, सन्जु खोइ? भन्नुहोस् न जितु बाबु, सन्जु किन आएन? तपाईँ किन बोल्नुहुन्न?
बाबु बोल्नुहोस् न, तपाईँ किन बोल्नुहुन्न? खोइ सन्जु, मेरो सन्जु खोइ? तपाईँ सन्जुलाई लिन जानुभएको होइन? ऊ किन आएन? जितु बाबु भन्नुहोस् न, तपाईँ किन बोल्नुहुन्न? बोल्नुहोस् न जितु बाबु, बोल्नुहोस् न, किन ऊ आएन? खोइ मेरो सन्जु?
सन्जु अब आउँदैन भाउजू।
यो हुन सक्दैन, तपाईँ झुटो बोलिरहनु भएछ जितु बाबु। मेरो सन्जु मसँग आउन कहिल्यै अस्वीकार गर्दैन। तपाईँ झुटो बोलिरहनु भएछ, तपाईँ झुटो बोलिरहनु भएछ, तपाईँ झुटो बोलिरहनुहुन्छ।
भाउजू के भयो? के भयो तपाईँलाई?
सन्जु,
भाउजू सम्हाल्नुहोस्, सम्हाल्नुहोस् आफूलाई।
सन्जु, सन्जु,
तयार फेरि आइस, तयारबाट गइहाल। तेरो अनुहार हेर्न चाहन्न म, तेरो अनुहार हेर्न म चाहन्न।
मैले तिमीलाई के गरेँ जसले गर्दा तिमी मसँग घृणा गर्छौ?
मेरो खुसीको हत्या गर्ने हत्यारा, तैँले मेरो लागि के गरिस् त्यो तँलाई थाहा छैन?
तिमी जे सम्झिरहेछौ त्यस्तो केही पनि होइन। तिम्रो एक्सिडेन्टपछि सङ्गीता भाउजूमाथि दुःख र कष्टको पहाड खस्यो, उहाँ बेसहारा हुनुभयो।
तैँले उसलाई पत्नी बनाएर सहारा दिएको होइन? भन, भन, जवाब दे, जवाब दे मलाई, जवाब दे।
होइन सन्जु होइन, यस्तो आरोप म माथि नलगाऊ। मैले सङ्गीता भाउजूसँग बिहे गरेको छैन।
म तेरो कुनै सफाइ सुन्न चाहन्न, म तेरो कुनै सफाइ सुन्न चाहन्न। त यहाँबाट गइहाल, यहाँबाट गइहाल।
आज तिमीले मेरो कुरा सुन्नुपर्छ, आज तिमीले मेरो कुरा सुन्नुपर्छ।
म तेरो कुरा कुनै सुन्न चाहन्न, त यहाँबाट गइहाल। कतै मेरो धेरै नटुटिहालोस्।
तिमी आज आफ्नो धैर्य गुमाऊ, गोली हानिदेऊ मलाई, जिउँदै जलाइदेऊ मलाई, मारिदेऊ मलाई, म सब थोक सहन तयार छु। तर त्यस निर्दोषलाई मेरो अपराधको सजाय नदेऊ। उहाँ अस्पतालमा तिम्रो नामको रड लिएर जीवन मृत्युसँग लडिरहनु भएको छ। उहाँको पेटमा तिम्रो प्रेमको निशानी पलिरहेको छ। मेरो भाइ, तिमी उहाँ गएर प्रेमको दुई शब्द बोलिदेऊ, जसले गर्दा तिम्रो प्रेमको निशानीलाई यस धरतीमा जन्म लिन सजिलो होस्।
के सबुत छ उसको पेटमा पलिरहेको बच्चा मेरो हो भनेर?
यो त त्यस बच्चाको आमाले मात्र बताउन सक्छ कि उसको हुनेवाला बाउ को हो भनेर।
त्यस बेशरमले के बताउली? मलाई राम्ररी थाहा छ त्यस बच्चाको बाउ को हो। त्यस बच्चाको बाउ त हो त।
आज यदि तिम्रो उपकार म माथि नभएको भए तिमी सायद यस धरतीमाथि उभिरहने थिएनौ।
सबै हारेका जुवाडीहरू आफ्नो रिस पोख्न यस्तै फिल्मी डायलगहरू बोल्दछन्। म यो धम्कीबाट डराउने छैन, म यो धम्कीबाट डराउने छैन। म सङ्गीतालाई कहिले पनि अपनाउँदिनँ, म सङ्गीतालाई कहिले अपनाउँदिनँ, म सङ्गीतालाई कहिले पनि अपनाउँदिनँ।
मेरो सन्जु खोइ? सन्जुलाई किन ल्याउनु भएन? ऊ किन आएन?
भाउजू, तपाईँ अहिले आराम गर्नुहोस्।
मलाई मेरो सन्जु ल्याइदिनुहोस् न जितु बाबु, म उसलाई एकपल्ट हेर्न चाहन्छु। प्लिज मलाई उसलाई एकपल्ट हेर्न दिनुहोस् न।
भाउजू, सन्जु हामीलाई गलत सम्झन्छ। धर्मदासले ऊभित्र हामीहरूप्रति घृणा भरिदिएको छ।
के सम्झिन्छ सन्जु? भन्नुहोस् न जितु बाबु, ऊ के सम्झिन्छ?
ऊ सम्झन्छ तपाईँ मेरी पत्नी हो र त्यो पेटको बच्चा मेरो हो।
यो सब तिम्रो कारणले भएको। तिमीले मलाई कहीँको पनि छाडेनौ, तिमीले मलाई बर्बाद गर्यौ, तिमीले मलाई मेरो सन्जुको नजरबाट खसालिदियो। म तिमीलाई छाड्दिनँ, म तिमीलाई माफ गर्दिनँ। तिमी यहाँबाट गइहाल, तिमी यहाँबाट गइहाल।
मैले मलाई गलत सम्झे, कमसेकम तपाईँ त मलाई गलत नसम्झनुहोस् भाउजू। तपाईँलाई राम्ररी थाहा छ तपाईँको र मेरो सम्बन्ध आमा र छोराको जस्तो छ। तपाईँ त मेरो आमा समान हुनुहुन्छ भाउजू। मानिसहरूको मुख बन्द गर्नको लागि मैले तपाईँसँग बिहेको नाटक गरेँ, अनि तपाईँ मसँग किन किन घृणा गर्नुहुन्छ भाउजू? मेरो संसारमा कोही छैन भाउजू, मलाई सहारा दिनुहोस्।
मलाई सहारा दिनुहोस्। हो जितु बाबु, मलाई माफ गरिदिनुहोस्। मैले आवेगमा आएर तपाईँलाई के के भने, तपाईँ देउता हुनुहुन्छ। संसारभरिका मानिसले तपाईँलाई घृणा गरे पनि म तपाईँलाई घृणा गर्ने छुइनँ। चाहिँदैन मलाई त्यस्तो पुरुष जसले मलाई छाडा र घटिया आइमीको दर्जा दिन्छ।
यसमा सन्जुको कुनै दोष छैन सङ्गीता।
सर तपाईँ?
हो जी, म हिजै जनकपुरबाट आइपुगेँ र तिमीहरूको बारेमा छानबिन गर्दै थिएँ। यो सारा समस्या जड नरेन्द्र र धरमदास हो। यिनीहरूले नै तिमीहरूलाई सन्जुको नजरबाट खसाएका छन्। अब म आइपुगेँ, तिमीहरूलाई केही हुने छैन। तिमीले जे जति गर्यौ त्यसको जति प्रशंसा गरे पनि कमै हुनेछ। सबैभन्दा पहिले अब नरेन्द्र र धर्मदासलाई ठिक गर्नु पर्यो।
नमस्कार इन्सपेक्टर साहब।
त यहाँ किन आइस?
म यहाँ आफ्नो मान्छे एउटा भर्ना छ, त्यही हेर्न आएको। के छ सङ्गीतालाई, कसो छ?
तँलाई के मतलब?
ल त्यसो भए जितु बाबु म लागेँ ल।
तँलाई के मतलब?
तपाईँले उसलाई किन छोड्नुभयो सर?
यस कारण कि बाँकीको काम उसले आफै गरिदिनेछ।
तिमी के भन्दैछौ साउ?
ठिक भन्दैछु, जितुले उसले सबै कुरा बताइसकेको छ। अब के गर्नुहुन्छ? राम पनि त्यहाँबाट तपाईँहरूलाई मार्नले हिँडिसकेको छ, म त हिँडेँ।
साला डरपोक, कहाँ छस्? हेलो
नरेन्द्र, आज हामी 3:30 बजे वीरगञ्ज आउँदैछौँ। महाकाल पनि हामीसँगै छन्, बुझ्यौ?
हस् सर।
त्यहाँको हाल खबर भन नरेन्द्र।
यहाँ केही दिनदेखि रामले धेरै हैरान गरिरहेछ।
ठिक छ, तिमीले अब चिन्ता लिनुपर्ने कुरो छैन। अब म तिनीहरूलाई यस्तो मूर्ति दिनेछु कि हनुमानको सञ्जीवनी पनि तिनीहरूलाई बचाउने छैन।
हस् सर। तपाईँहरू कुन फ्लाइट आइरहनु भएको छ?
बेवकुफ, फ्लाइटले होइन, 3:30 बजेको सद्भावना एक्सप्रेसबाट। तिमी गाडी लिएर रक्सोल स्टेसनमा आऊ। Bogie number 6353 AC compartment.
Okay sir. अब चिन्ता लिने कुरा केही छैन सर। हाम्रो बस आउँदै हुनुहुन्छ र एक दिनमै तिनीहरूलाई सिधाइदिनेछौँ हामी। कुमार, तिमी मसँग रक्सौल हिँड, रक्सौलमा हिँड्नुपर्छ सेठ।
अवश्य, किन होइन, हामी पनि चाहन्छौँ दर्शन गर्न तपाईँहरूको महामहिमलाई।
त्यसो भए यिनीहरूलाई रक्सोल स्टेसनमै समाउनु पर्ला।
मसँग ठुलो गल्ती भयो सर। मैले आफ्नो श्रीमतीलाई के के भनिनँ सर, के के भनिनँ। मैले आफ्नो भाइ समान मित्रलाई नचाहिँदा कुरा कति गरेँ सर। उसलाई धेरै चित्त दुखाएँ। म आफ्नो यो कुरूप अनुहार कसरी देखाउँ सर, कसरी देखाउँ सर? म यो कुरूप अनुहार कसरी देखाउँ भन्नुहोस् सर।
बिहान हराएको बेलुका फर्किन्छ भने त्यसलाई हराएको भनिँदैन सन्जु। जाऊ, सङ्गीताले तिम्रो बाटो हेर्दैछ। जाऊ, तिम्रो म मुख हेर्न चाहन्छु। जाऊ कहिले।
होइन सर, मलाई नरेन्द्र जयचन्द्र महाकालसँग भेट गर्नु छ। मलाई आफ्नो जिम्मामा रहेको काम पुरा गर्नु छ सर। ती दुष्टहरूलाई मारी म सङ्गीत सर उपहार दिन चाहन्छु।
मलाई तिमीसँग यही आशा थियो सन्जु। समय एकदमै थोरै छ, यी लासका व्यापारीहरूलाई छाड्नु छैन, कुनै पनि हालतमा छाड्नु छैन। आऊ मसँग, आऊ।
बाबा, तपाईँले सङ्गीतालाई बेइज्जत गरेर निकाल्नुभयो। म तपाईँलाई के भन्दिनँ, तर एउटा कुरा अवश्य सोध्न चाहन्छु। म तपाईँको आफ्नै छोरा हुँ या कोही अरूको? जवाब दिनुहोस् बाबा, जवाब दिनुहोस्। मलाई थाहा छ, मलाई थाहा छ, मेरो प्रश्नको तपाईँसँग कुनै जवाब छैन। मेरो तपाईँसँग मामु, मेरो प्रश्नको तपाईँसँग कुनै जवाब छ? भन्नुहोस्, मेरो प्रश्नको तपाईँसँग कुनै जवाब छ?
हेर्नुभयो, हेर्नुभयो, आज हजुरको दिदीले फेरि हाम्रो छोरा एकपटक हामीलाई छोडेर जाँदैछ। हजुरको यस धन सम्पत्तिको वारिसै हुने छैन। म पनि हजुरलाई छोडेर जाँदैछु। म पनि बस्दिनँ हजुरसँग।
होइन साबी, होइन, तिमी मलाई छोडेर नजाऊ। हेर हेर, म तिमीलाई बाचा गर्छु, म लिएर आउँछु मेरो छोरा र बुहारीलाई, म आफै गएर लिएर आउँछु। साबी, तिमीले के सम्झेको? म छोरालाई माया गर्दिनँ? अनि सन्जु त मेरो मुटुको टुक्रा हो साबी। अब ऊ कहिले पनि यो घर छोडेर जाँदैन। यो मेरो बाचा भयो, यो मेरो बाचा भयो साबी, बाचा।
मिस्टर राम, यसको लागि हामीले भारतीय पुलिसमा मद्दत लिनुपर्छ, तब मात्र हामी जयचन्द्र महाकाललाई पक्राउ गर्न सक्छौँ। म्यासेज त ठिक छ?
सर, म्यासेज 100% ठिक छ।
ठिक छ मिस्टर राम, मैले नै रक्सौल पुलिसमा सम्पर्क गरेर कार्य सुरु गर्दैछु।
सर, हामीसँग आधा घन्टा मात्र बाँकी छ। हामी तपाईँको बाटो रक्सौल प्लेटफर्ममा हेरेर।
ओके मिस्टर राम। इन्सपेक्टर साहब, तपाईँहरू उहाँलाई मद्दत गर्नुहोस्।
सर, स्टेसनमा ड्राइभर सन्जु।
हेलो सर, स्टेसनमा पुलिसहरू।
साला कुकुर, कसरी थाहा भयो पुलिसलाई कि हामी ट्रेनबाट आउँदैछौँ भनेर? महाकाल ट्रेनबाट निस्किसकेको छ, म उसलाई आउटर सिग्नलमा रोक्छु, त गाडी लिएर रक्सौल मालगोदाममा आइजा।
Okay sir.
Mahakal, Jason, तिमीहरू कता भागिरहेछस्? अब तिमीहरूको खेल समाप्त भइसक्यो।
छाड्दो राम, मलाई छाड्दो, मलाई छाड्दो राम।
मैले यसै दिनको बाटो हेरेको थिएँ जेतन, धेरै दिनदेखि मैले त्यो यसै दिनको बाटो हेरेको थिएँ, बुझिस्?
आज मेरो जीवनको अन्तिम दिन हो जितु। म मर्न गइरहेको छु, तर म एक्लै मर्दिनँ। साथमा तिमी र सङ्गीतालाई पनि लिएर जान्छु।
साबी, तिमी हजुरआमा भएकी छौ। हेर त नाति, नाति, ल सम्हाल आफ्नो नाति।
अरे बाबु,
कस्तो अनुहार त तिम्रो जस्तो छ नि है साबी। सङ्गीता, भन्छन् नारी देवी हुन्, पुरुषको हर पापलाई माफ गरिदिन्छन्। के तिमी मलाई माफ गरिदिन्छौ छोरी?
यो कस्तो कुरा गर्नुभएको बुवा हजुरले? हजुर त मेरो भगवान हो। भगवानले जसले गर्दा उसले माफी माग्नु परोस्। हेर्छस्, यो हो मेरो बुहारी।
जितु, यत्रो सानो गल्तीको यत्रो ठुलो सजाय नदेऊ प्लिज। मेरो अँगालोमा आऊ, मेरो अँगालोमा आऊ जितु।
केही छैन सन्जु, केही छैन। तिम्रो शङ्का मबाट टाढा भयो, यही नै मेरो लागि ठुलो कुरा छ।
गरिबदास, तिमी महान छौ। भगवानले तिमीलाई जितु जस्तो छोरा दिएको छ। जितु, मलाई माफ गरिदेऊ। गरिबदास, आज मसँग सब थोक भएर पनि हारे, तिमीसँग केही नहुँदा पनि जित्यो।
मलाई एक्लै छोडेर जान लागेको तिमी मेरो जया।
मलाई जान देऊ जितु, म तिम्रो योग्य छैन। मैले तिमीलाई र सङ्गीता बिच के के भने, मलाई माफ गरिदियो जितु।
सबै कुरा बिर्सिदेऊ जया। तिम्रो ठाउँमा म भएको भए त सायद म पनि त्यही गर्थेँ जुन तिमीले गर्यौ।